समृद्धितर्फ लैजानुपर्छ भन्ने राष्ट्रिय संकल्पलाई उद्घोष गर्नको लागि हो। यो राष्ट्रिय अभियान कुनै विदेशीको थिचोमिचो हामी मान्दैनौँ। हामी सार्वभौम स्वतन्त्र राष्ट्रको हैसियतले उभिन चाहन्छौँ भन्ने हाम्रो संकल्पको घोषणा हो। यही उद्देश्य राखेर हामीहरू अहिले मेची माहाकली राष्ट्रिय अभियान अगाडि बढाइरहेका छौँ। यो राष्ट्रिय अभियान अगाडि बढाइरहँदा नेकपा एमालेका बारेमा अनेक भ्रमपूर्ण कुराहरू जो प्रचार गरिएका छन् तिनीहरूलाई जनताको बीचमा गएर खण्डन गर्ने, प्रतिवाद गर्ने उद्देश्य राखेर यो अभियान हामीहरूले सञ्चालन गरेका हौँ। यो अभियान शहीद दिवस फागुन 21 गते सुरु भएर चैत्र 4 गते महेन्द्रनगरमा टुङ्ग्याउने हाम्रो योजना हो। त्यही योजना अनुसार हामीहरू प्रदेश नम्बर 1 को काकरभिट्टाबाट अभियान हामीले प्रारम्भ गर्यौं। त्यो अभियानमा लाखौं जनताको सहभागिता हुँदै आयो। त्यसै क्रममा हामी प्रदेश नम्बर 2 को राजविराजमा कार्यक्रम गर्न पूर्व घोषणा गरे अनुसार हामी आयौं। हामीले कार्यक्रम सफलताका साथ सम्पन्न गर्यौं। त्यो कार्यक्रमलाई असफल बनाउने अनेक खालका षड्यन्त्र थिए। म यहाँहरूलाई भन्न चाहन्छु, ती सबै षड्यन्त्रहरूलाई चकनाचुर पार्दै हामीले राजविराजको प्राङ्गणमा हजारौं जनताको बीचमा एमालेका विचारहरू जनताको बीचमा प्रस्तुत गर्न सफल भयौँ। म त्यो ठाउँका जनतालाई, त्यो ठाउँका आदरणीय जनतालाई धन्यवाद भन्न चाहन्छु। त्यहाँको हाम्रो पार्टी कमिटीका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले तमाम प्रतिकूलताहरूलाई चिर्दै त्यो ठाउँमा एमालेको कार्यक्रमलाई सफल बनाउनु भयो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो ठाउँमा कार्यक्रम गरेपछि एमालेलाई त्यो कार्यक्रम किन गर्न दियो भन्ने हिसाबले साङ्घातिक हमला गर्ने काम भयो। हामीले देख्यौँ, त्यो सके भने नेकपा एमालेको सम्पूर्ण नेतृत्वलाई हत्या गर्ने योजनाका साथ त्यहाँ हमला गरियो। तर जनता र कार्यकर्ताहरूको बलमा त्यो सफल हुन सकेन र सुरक्षाकर्मीहरूमाथि पचासौं बमहरू फाल्दै हत्या गर्ने योजना गरियो र त्यस सिलसिलामा केही मान्छेहरू मरे, केही मान्छेहरूको हत्या भयो। म यहाँहरूलाई के भन्न चाहन्छु भने त्यो आतंककारी गतिविधि जसले लोकतान्त्रिक मुलुकमा विचारहरू प्रस्तुत गर्न पाइँदैन, कुनै राजनीतिक दललाई आफ्ना विचारहरू प्रस्तुत गर्न पाइँदैन, कुनै व्यक्तिलाई विचारहरू प्रस्तुत गर्न पाइँदैन भनेर फासिस्टहरूले गर्ने ऐलान जस्तै ऐलान गरेका थिए। त्यसको प्रतिवाद गर्ने सिलसिलामा वास्तवमा केही मान्छेहरू मरे। त्यो मृत्युप्रति हामीलाई दुःख छ, तर यस पछाडिका कारणहरू के हुन् ती बुझ्नु जरुरी छ। केही मान्छेहरूले मधेसी मोर्चाका नाममा हामीहरूको विरुद्धमा ऐलान गरे। एमालेलाई यो सप्तरीमा प्रवेश गर्न हामी रोक्न चाहन्छौँ, एमालेलाई प्रवेश निषेध छ, यस खालका कुराहरू गरे। तराई मधेसमा एमालेलाई प्रवेश गर्न दिइँदैन भन्ने उनीहरूले घोषणा गरे। यो घोषणा लोकतान्त्रिक मान्यता विपरीत हो। एमाले आफ्ना विचार बोकेर जनताको बीचमा जाने जुन संकल्प गरेको छ त्यो कसैले पनि रोक्न सक्दैन। हाम्रो अभियानले तर्सिएकाहरूले यो चिज, यो घोषणा गरेका थिए, तर त्यसलाई हामी पराजित गर्दै अगाडि बढ्यौँ। हामीहरूले अहिले प्रदेश नम्बर 2 मा भनेका छौँ, प्रदेश नम्बर 2 का 8 वटा जिल्लामा हामीहरू विशाल जनसभाहरू, त्यही जिल्लाहरूमा विशाल जनसभाहरू आयोजना गर्छौँ र उनीहरूलाई भन्न चाहन्छौँ, मधेसका मसिया भन्ने सामन्तहरू हो, साँचो अर्थमा मधेसी जनताको हित गर्ने एमाले मात्रै हो भन्ने कुरा हामी नीति, कार्यक्रम र योजनाहरू घोषणा गर्न चाहन्छौँ। यो कार्यक्रम जारी रहन्छ। आज हामी प्रदेश नम्बर 3 मा पर्ने यो हेटौँडाबाट, काँकडभिट्टाबाट सुरु दिँदैछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रम कञ्चनपुरको महाकालीको महेन्द्रनगरमा गएर मात्रै टुङ्गिनेछ, जसमा लाखौं जनताको सहभागिता हुनेछ। यति बेला एमालेको विरुद्धमा एउटा जबरजस्त मोर्चाबन्दी गर्ने कोसिस हुँदैछ। त्यो मोर्चाबन्दी देशको लागि माया गर्ने एमालेका विचारको विरुद्धको मोर्चाबन्दी हो। जनताको पक्षमा काम गर्ने एमालेको संकल्पको विरुद्धको मोर्चाबन्दी हो। हाम्रो यो अभियान त्यही मोर्चाबन्दीको विरुद्धमा हामीले लाखौं लाख जनतालाई साथमा लिएर सुरु गरेको एउटा अभियान हो। त्यस कारणले यो अभियानमा सरिक हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने, आज जुन विषयमा एमाले राष्ट्रव्यापी एउटा अभियान सञ्चालन गरेको छ, यसको अगुवा एमाले हो। तर यी विषयहरू सम्पूर्ण जनताका साझा विषयहरू हुन्, सबै देशभक्त नेपालीहरूका विषयहरू हुन्, लोकतन्त्रको पक्षमा रहने नेपालीहरूका साझा विषयहरू हुन्। यिनै साझा विषयहरूलाई लिएर हामीहरू राष्ट्रव्यापी एउटा अभियानमा अगाडि बढिरहेका छौँ। अहिले एमालेको बारेमा अनेक कुराहरू गरिन्छ। यो एमाले मधेसका यस खालका कुराहरू गरिँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, उनीहरूले भन्न सक्नु पर्दछ, मधेसी जनताको लाइफलाइन बनेको हुलाकी राजमार्ग कसले बनाउने कुराको प्रारम्भ गर्यो? यी मधेसी जनताका मसिहा भन्नेहरू दर्जनौं पटक मन्त्री भए, सरकारमा हर्ताकर्ता भए, तर उनीहरूले यो कुराहरू गरेनन्। अहिले तराई मधेसका 20वटा जिल्लालाई जिल्ला सदरमुकामलाई व्यवस्थित बनाउनको लागि कसले बजेट छुट्यायो? तराई मधेसका युवाहरूलाई नेपाली सेनामा भर्ना गर्ने सन्दर्भमा कसको पालामा प्रारम्भ भयो? यी मधेसी नेताहरूले कसैले पनि भन्न सक्ने छैनन्। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने, हामीहरू सबै थोक हुन सक्छ। वरिष्ठ नेता कमरेड झलनाथ खनाल आइपुग्नु भएको छ। उहाँहरूलाई स्वागत गर्दै एकचोटि ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्कीर्ण भयो, तर म यहाँहरूलाई भन्न चाहन्छु, यहाँको मैथिली भाषाको पक्षमा होइन, भोजपुरी भाषाको पक्षमा होइन, थारू भाषाको पक्षमा, तामाङ, राई, लिम्बू, मगर भाषाको पक्षमा होइन। अहिले संशोधनका वकिलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा वास्तवमा कसको भरिया बनेर यो संशोधनको कुरा गर्दैछन्, हामीले बुझ्नु जरुरी छ। अहिले संशोधनको कुरा गर्नेहरूले नेपालका रैथानेहरूलाई विस्थापित गरेर अङ्गीकृतहरूले यो मुलुकमा रजाई गर्ने योजना अन्तर्गत संशोधनको कुरा ल्याइरहेका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, हामी अङ्गीकृतहरूले राज्यका प्रमुख पदहरू ओगट्ने कुराको कुनै हालतमा पनि एमाले समर्थन गर्ने छैन। अङ्गीकृतहरूले यो मुलुकका रैथानेहरूलाई विस्थापित गर्ने जुन षड्यन्त्र भइरहेको छ संविधान संशोधनको नाममा, हामी एमालेहरू कुनै हालतमा पनि त्यो चिज हुन दिँदैनौँ। यो हाम्रो अठोट हो। यो मेची माहाकली राष्ट्रिय अभियानमा हामी यो अठोट पनि जनतालाई बताउनुपर्छ भन्ने राष्ट्रिय सङ्कल्पलाई उद्घोष गर्नको लागि हो। यो राष्ट्रिय अभियान कुनै विदेशीको थिचोमिचो हामी मान्दैनौँ। हामी सार्वभौम स्वतन्त्र राष्ट्रको हैसियतले उभिन चाहन्छौँ भन्ने हाम्रो सङ्कल्पको घोषणा हो। यही उद्देश्य राखेर हामीहरू अहिले मेची माहाकली राष्ट्रिय अभियान अगाडि बढाइरहेका छौँ। यो राष्ट्रिय अभियान अगाडि बढाइरहँदा नेकपा एमालेका बारेमा अनेक भ्रमपूर्ण कुराहरू जो प्रचार गरिएका छन्, तिनीहरूलाई जनताको बीचमा गएर खण्डन गर्ने, प्रतिवाद गर्ने उद्देश्य राखेर यो अभियान हामीहरूले सञ्चालन गरेका हौँ। यो अभियान शहीद दिवस फागुन 21 गते सुरु भएर चैत्र 4 गते महेन्द्रनगरमा टुङ्ग्याउने हाम्रो योजना हो। त्यही योजना हामीहरू प्रदेश नम्बर 1 को काकरभिट्टाबाट अभियान हामीले प्रारम्भ गर्यौं। त्यो अभियानमा लाखौं जनताको सहभागिता हुँदै आयो। त्यसै क्रममा हामी प्रदेश नम्बर 2 को राजविराजमा कार्यक्रम गर्न पूर्व घोषणा गरे अनुसार हामी आयौं। हामीले कार्यक्रम सफलताका साथ सम्पन्न गर्यौं। त्यो कार्यक्रमलाई असफल बनाउने अनेक खालका षड्यन्त्र थिए। म यहाँहरूलाई भन्न चाहन्छु, ती सबै षड्यन्त्रहरूलाई चकनाचुर पार्दै हामीले राजविराजको प्राङ्गणमा हजारौं जनताको बीचमा एमालेका विचारहरू जनताको बीचमा प्रस्तुत गर्न सफल भयौं। म त्यो ठाउँका जनतालाई, त्यो ठाउँका आदरणीय जनतालाई धन्यवाद भन्न चाहन्छु। त्यहाँको हाम्रो पार्टी कमिटीका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले तमाम प्रतिकूलताहरूलाई चिर्दै त्यो ठाउँमा एमालेको कार्यक्रमलाई सफल बनाउनु भयो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो ठाउँमा कार्यक्रम गरेपछि एमालेलाई त्यो कार्यक्रम किन गर्न दियो भन्ने हिसाबले साङ्घातिक हमला गर्ने काम भयो। हामीले देख्यौँ, त्यो सके भने नेकपा एमालेको सम्पूर्ण नेतृत्वलाई हत्या गर्ने योजनाका साथ त्यहाँ हमला गरियो, तर जनता र कार्यकर्ताहरूको बलमा त्यो सफल हुन सकेन र सुरक्षाकर्मीहरूमाथि पचासौं बमहरू फाल्दै हत्या गर्ने योजना गरियो र त्यस सिलसिलामा केही मान्छेहरू मरे, केही मान्छेहरूको हत्या भयो। म यहाँहरूलाई के भन्न चाहन्छु भने त्यो आतंककारी गतिविधि जसले लोकतान्त्रिक मुलुकमा विचारहरू प्रस्तुत गर्न पाइँदैन, कुनै राजनीतिक दललाई आफ्ना विचारहरू प्रस्तुत गर्न पाइँदैन, कुनै व्यक्तिलाई विचारहरू प्रस्तुत गर्न पाइँदैन भनेर फासिस्टहरूले गर्ने ऐलान जस्तै ऐलान गरेका थिए। त्यसको प्रतिवाद गर्ने सिलसिलामा वास्तवमा केही मान्छेहरू मरे। त्यो मृत्युप्रति हामीलाई दुःख छ, तर यस पछाडिका कारणहरू के हुन् ती बुझ्नु जरुरी छ। केही मान्छेहरूले मधेसी मोर्चाका नाममा हामीहरूको विरुद्धमा ऐलान गरे। एमालेलाई यो सप्तरीमा प्रवेश गर्न हामी रोक्न चाहन्छौँ, एमालेलाई प्रवेश निषेध छ, यस खालका कुराहरू गरे। तराई मधेसमा एमालेलाई प्रवेश गर्न दिइँदैन भन्ने उनीहरूले घोषणा गरे। यो घोषणा लोकतान्त्रिक मान्यता विपरीत हो। एमाले आफ्ना विचार बोकेर जनताको बीचमा जाने जुन संकल्प गरेको छ त्यो कसैले पनि रोक्न सक्दैन। हाम्रो अभियानले तर्सिएकाहरूले यो चिज, यो घोषणा गरेका थिए, तर त्यसलाई हामी पराजित गर्दै अगाडि बढ्यौँ। हामीहरूले अहिले प्रदेश नम्बर 2 मा भनेका छौँ, प्रदेश नम्बर 2 का 8 वटा जिल्लामा हामीहरू विशाल जनसभाहरू, त्यही जिल्लाहरूमा विशाल जनसभाहरू आयोजना गर्छौँ र उनीहरूलाई भन्न चाहन्छौँ, मधेसका मसिया भन्ने सामन्तहरू हो, साँचो अर्थमा मधेसी जनताको हित गर्ने एमाले मात्रै हो भन्ने कुरा हामी नीति, कार्यक्रम र योजनाहरू घोषणा गर्न चाहन्छौँ। यो कार्यक्रम जारी रहन्छ। आज हामी प्रदेश नम्बर 3 मा पर्ने यो हेटौँडाबाट, काँकडभिट्टाबाट सुरु भएको त्यो अभियानलाई निरन्तरता दिँदैछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यो कार्यक्रम कञ्चनपुरको महाकालीको महेन्द्रनगरमा गएर मात्रै टुङ्गिनेछ, जसमा लाखौं जनताको सहभागिता हुनेछ। यति बेला एमालेको विरुद्धमा एउटा जबरजस्त मोर्चाबन्दी गर्ने कोसिस हुँदैछ। त्यो मोर्चाबन्दी देशको लागि माया गर्ने एमालेका विचारको विरुद्धको मोर्चाबन्दी हो। जनताको पक्षमा काम गर्ने एमालेको संकल्पको विरुद्धको मोर्चाबन्दी हो। हाम्रो यो अभियान त्यही मोर्चाबन्दीको विरुद्धमा हामीले लाखौं लाख जनतालाई साथमा लिएर सुरु गरेको एउटा अभियान हो। त्यस कारणले यो अभियानमा सरिक हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के निवेदन गर्न चाहन्छु भने, आज जुन विषयमा एमाले राष्ट्रव्यापी एउटा अभियान सञ्चालन गरेको छ, यसको अगुवा एमाले हो। तर यी विषयहरू सम्पूर्ण जनताका साझा विषयहरू हुन्, सबै देशभक्त नेपालीहरूका विषयहरू हुन्, लोकतन्त्रको पक्षमा रहने नेपालीहरूका साझा विषयहरू हुन्। यिनै साझा विषयहरूलाई लिएर हामीहरू राष्ट्रव्यापी एउटा अभियानमा अगाडि बढिरहेका छौँ। अहिले एमालेको बारेमा अनेक कुराहरू गरिन्छ। यो एमाले मधेसका यस खालका कुराहरू गरिँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, उनीहरूले भन्न सक्नु पर्दछ, मधेसी जनताको लाइफलाइन बनेको हुलाकी राजमार्ग कसले बनाउने कुराको प्रारम्भ गर्यो? यी मधेसी जनताका मसिहा भन्नेहरू दर्जनौं पटक मन्त्री भए, सरकारमा हर्ताकर्ता भए, तर उनीहरूले यो कुराहरू गरेनन्। अहिले तराई मधेसका 20वटा जिल्लालाई जिल्ला सदरमुकामलाई व्यवस्थित बनाउनको लागि कसले बजेट छुट्यायो? तराई मधेसका युवाहरूलाई नेपाली सेनामा भर्ना गर्ने सन्दर्भमा कसको पालामा प्रारम्भ भयो? यी मधेसी नेताहरूले कसैले पनि भन्न सक्ने छैनन्। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीहरू सबै थोक हुन सक्छ। वरिष्ठ नेता कमरेड झलनाथ खनाल आइपुग्नु भएको छ। उहाँहरूलाई स्वागत गर्दै एकचोटि ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सङ्कीर्ण भयो, तर म यहाँहरूलाई भन्न चाहन्छु, यहाँको मैथिली भाषाको पक्षमा होइन, भोजपुरी भाषाको पक्षमा होइन, थारू भाषाको पक्षमा, तामाङ, राई, लिम्बू, मगर भाषाको पक्षमा होइन। अहिले संशोधनका वकिलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा वास्तवमा कसको भरिया बनेर यो संशोधनको कुरा गर्दैछन्, हामीले बुझ्नु जरुरी छ। अहिले संशोधनको कुरा गर्नेहरूले नेपालका रैथानेहरूलाई विस्थापित गरेर अङ्गीकृतहरूले यो मुलुकमा रजाई गर्ने योजना अन्तर्गत संशोधनको कुरा ल्याइरहेका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, हामी अङ्गीकृतहरूले राज्यका प्रमुख पदहरू ओगट्ने कुराको कुनै हालतमा पनि एमाले समर्थन गर्ने छैन। अङ्गीकृतहरूले यो मुलुकका रैथानेहरूलाई विस्थापित गर्ने जुन षड्यन्त्र भइरहेको छ संविधान संशोधनको नाममा, हामी एमालेहरू कुनै हालतमा पनि त्यो चिज हुन दिँदैनौँ। यो हाम्रो अठोट हो। यो मेची माहाकली राष्ट्रिय अभियानमा हामी यो अठोट पनि जनतालाई बताउन चाहन्छौँ।
21 गते झापा आन्दोलनका अग्रज 5 जना नेताहरूको निर्ममतापूर्वक हत्या भएको दिन थियो र नेकपा एमाले इतिहासमा त्यो दिनबाट कसम खाँदै अगाडि बढ्दै आउँदा आज नेकपा एमाले यो देशको सबैभन्दा ठुलो र सबैभन्दा प्रभावशाली राजनीतिक दलको रूपमा स्थापित भएको छ। हामीले फागुन 21 गते नै अभियानको निम्ति मिति निश्चित गरेका थियौँ, किनभने त्यो दिन हाम्रो निम्ति एउटा सङ्कल्पको दिन थियो, हाम्रो निम्ति एउटा प्रतिज्ञाको दिन थियो र नेकपा एमालेको निम्ति एउटा उत्साहको दिन थियो र नेकपा एमालेको निम्ति एउटा विजयको लागि पनि त्यो दिन थियो र हामी अगाडि बढ्यौँ। सप्तरीको घाट विवादमा हामीले जे देख्यौँ, नेपालको इतिहासमा हामीले पहिलो पटक त्यस्तो घटना देख्यौँ। हामीले देखेका थियौँ माओवादी हिंसाका पनि घटनाहरू, हामीले देखेका थियौँ दुनियाँका ठुल्ठुला आतङ्कवादी समूहका घटनाहरू पनि देखेका थियौँ। र यो देशको जिम्मेदार राजनीतिक दल, संसदको प्रमुख प्रतिपक्षी दल, जोसँग तीन तीनजना पूर्व प्रधानमन्त्रीहरू साथमा रहेर त्यति विशाल अभियान नेकपा एमालेको अगाडि बढ्दैछ पार्टीको अध्यक्षको नेतृत्वमा, यो देशका सबैभन्दा जिम्मेदार नेताहरू समेत संलग्न भएको त्यति विशाल अभियानलाई बिथोल्नका निम्ति मात्रै होइन, हाम्रो पार्टी अध्यक्ष लगायत पार्टीको सिङ्गो नेतृत्व टिमको हत्या गर्ने उद्देश्यका साथ जुन ढङ्गले सप्तरीको घाट विवादमा घटना घटाइयो, आज म भन्न चाहन्छु, कुनै पनि राजनीतिक धर्म त्यो घटना घटाउन सक्दैन।
धेरै पिर किन पर्यो मान्छेहरूलाई? किन केहीलाई पिर पर्यो भने पिर पर्नको कारण वास्तवमा गरिबका छोराछोरीहरू, दलितका छोराछोरीहरू, सीमान्तकृत अल्पसंख्यकका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निशुल्क पढ्न पाउने व्यवस्था एमाले नेतृत्व गरेको सरकारले यस्तै गर्यो। त्यसकारण आत्तिएका छन् यहाँ त। तर हामी भन्न चाहन्छौँ, अब विकासको रफ्तारलाई कसैले पनि रोक्न सक्दैन। हामी विकासको रफ्तार अगाडि बढाउँछौँ। एमाले सुदृढ हुनुहोस्, हरेक ठाउँमा आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अब यो देश बनाउन ढिलो गर्न सकिँदैन, बनाउन हामी अगाडि बढ्छौँ। यसको स्वाभिमान, यसको समृद्धि, यस देशमा शान्ति हाम्रा उद्देश्यहरू हुन्। सामाजिक सद्भाव हाम्रो उद्देश्य हो। सबैका बीचमा एकता, एकताबद्ध प्रयास, देशमा समृद्धि। म आग्रह गर्न चाहन्छु तपाईँहरूको यो उत्साहलाई। अब सप्तरी अगाडि बढ्छ, सप्तरीले विकास गर्छ, सप्तरीमा स्कुल कलेजहरू आधुनिक हुन्छन्, हरेक बालबालिकाले अब कम्प्युटरमा पढ्न पाउनुपर्छ, हरेक खेतमा सिँचाइ पुग्नुपर्छ, हरेक ठाउँमा उद्योग बन्नुपर्छ, हरेकका बिजनेस बढ्नुपर्छ। अब हामी त्यस बाटोमा अगाडि बढ्छौँ। हरेक ठाउँमा बाटाहरू चौडा हुन्छन्। मैले भनेको छु अस्ति बजेटमा राजमार्गबाट सप्तरीसम्म आउने 6 लेनको पक्की बाटो बनाइन्छ। अब यस कुराको पनि विरोध गर्ने यो बिचौलियाहरूको काम हो। एमालेका नेताहरू आए भने उनीहरूले जनतालाई बताए भने भ्रममुक्त हुन्छन् जनता, त्यसकारण उनीहरू डराएका छन्। बिचौलियासँग कुरा भर नपरौँ, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। एमाले अगाडि बढ्छ, सूर्यले अगाडि बढाउँछ, हामी अँध्यारोतिर होइन उज्यालोतिर। अब कालो झन्डा बोक्नेहरूलाई म भन्न चाहन्छु, कालो झन्डा होइन सूर्यको झन्डा बोक्नुहोस्, रातो झन्डा बोक्नुहोस्, देश बनाउने झन्डा बोक्नुहोस्, बनाउने पार्टीतिर हिँड्नुहोस्। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई ढुङ्गा हान्न सिकाउने पार्टीमा होइन, तपाईँहरूलाई केही गर्न सिकाउने, देश बनाउन सिकाउने, झगडा गर्न सिकाउने होइन, मेल र एकता गर्न सिकाउने पार्टीमा आउनुहोस्। म हार्दिक अनुरोध गर्न चाहन्छु, हामी एकताबद्ध देश बनाउँछौँ। अब म समय काफी भइसकेको छ, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु यो सहभागिताका लागि। हाम्रो अभियान अगाडि बढ्नेछ। यहाँहरू सबैमा धेरै धेरै शुभकामना। धन्यवाद।
सप्तरी जिला के मान है, इस सप्तरी जिला के शान और मान के अगाडि बढ़ाने के लिए अगाडि बढ़े के होते। यही ने हम सब ये संविधान बनाने छी, ये 62-63 के आंदोलन क्रांति के बाद 5 बरिस 8 महीना लगा के कुछ लोग कथी प्रचार करने छी जानै छी, ई रातारात संविधान जारी कर देलकै, ई जे है दुए दिन में संविधान घोषणा कर देलकै। ई सब प्रचार करै छै कि हमरा सबके सलाह न लेके यही ना कुछ लोग मिल के संविधान घोषणा कर देलकै, मधेश के भावना न समेटलकै, मधेसी के प्रतिनिधि के कोनो एहिमे समर्थन न रहे, जबरदस्ती घोषणा कर देलकै। वो प्रचार इहे कर रहल छै। आ साच बात की है जानै छी, जे जो लोग सब चुन के भेजना है मधेसी नेता सबके, वही में से 80% मधेसी नेता सबके ओहिमे हस्ताक्षर है, समर्थन है। लाल बाबू यादव एगो प्रमाण छथिन एहि जगह में रौतहट जिला के छथिन बुद्धिमान नेता, विद्वान नेता। अखन एमाले के केंद्रीय कमिटी के सदस्य में पार्टी मनोनीत केने छै, उनका हम अपने बधाई दै छी, शुभकामना दै छी। अपने जे है एहन बुद्धिमान लोग सब जे पूरा मधेश के मिलावे के लिए अगाडि बढ़ रहल छी, एहन लोग सब जनै छी यही जिला है रामप्रीत पासवान। लोग सब पासवान कह के कते घृणा करैत रहे पहले। एमाले पार्टी है रामप्रीत पासवान के संसद में ले गेलै, राष्ट्रीय सभा के उपाध्यक्ष के पद में नियुक्ति कल गई। एहन दोसर कोई पार्टी अखनी तक नहीं कहने छी। वही ना जब राष्ट्रपति के सवाल आयल, हमरा सबके याद भेल इन्हीं एहने नेता के अगाडि बढ़ावे के होते, जेकर पूरा जीवन राजनीति के लिए, जेकर पूरा जीवन जनता के सेवा के लिए समर्पित सप्तरी जिला में जन्म लेने छै, यही लेल सप्तरी जिलावासी के हम महान कहै छी। एहन जिला, ई जिला सप्तरी खाली सप्तरी के बात नहीं छै, खाली 2 नंबर प्रदेश के बात नहीं छै। यदि कोई कहे छै कि मधेश के लेल, मधेसी जनता के अधिकार के लेल एमाले नहीं लड़ने छै, तो हम कहै छी बड़ा झूठ बात कर रहल छै। काहेकि यह संविधान में मधेसी आयोग बनावे के लेल आवाज उठावे वाला पार्टी नेकपा एमाले है। यह मधेश के जनता के पूरा अधिकार दिलावे के लेल लड़े वाला पार्टी नेकपा एमाले है। और मधेसी जनता के जनै छी काठमांडू में छठ माई के पूजा जे करै छी ना, रानी पोखरी में वो पूजा के व्यवस्था होए के लेल आवाज उठावे वाला, लड़े वाला और दिलावे वाला पार्टी नेकपा एमाले। तब केना भेलै एमाले जे है मधेश विरोधी, मधेश के संस्कृति विरोधी। अपने देखे छी हमरा सबके पार्टी के अध्यक्ष, अपने तो चिन्हबे न करबै, खड़ग प्रसाद ओली जी हमरो से बेसी मधेसी बन गेल छै। हमरो बहिन के आवे के रहे धोती या कुर्ता, ई पहिन के आ गेल छै। हमरा याद है काहे हमर बाबूजी खाली करा तुम्हार धोती या कुर्ता पहिर के जनै छी, उनका नाम रहे पंडित मंगल कुमार उपाध्याय। सारा जिंदगी बीत गेल है वे। यही ले यहाँ के चाहे भाषा होए, चाहे संस्कृति होए, चाहे वेशभूषा होए, इस सब के अधिकार के लिए बोली से ना, व्यवहार से, गप से ना, काम से देखावे वाला पार्टी है नेकपा एमाले। चाहे झलनाथ खनाल जी प्रधानमंत्री होए, चाहे केपी ओली, उनका समय में तो औरों बेसी मधेश के प्रत्येक जिला में, प्रत्येक जिला सदरमुकाम के नगर में 50 करोड़ बजट काम न। हमरो जिला रोहतक जिला के गौर में मिलल है 50 करोड़। 3 वर्ष लगातार होते 1.5 अरब। एहन जे है बजट के व्यवस्था नेपाल के दोसर कोनो जिला में न मिलल है। तो एहन आदमी केना मधेश विरोधी हो सकै छै? सारा जे है देखै छी ई जे हुलाकी राजमार्ग है, हम जब इंडिया गेली मनमोहन सिंह से समझौता कैली और ये अपना समय में बजट के व्यवस्था क के और वो रुपया जो है ये हुलाकी राजमार्ग बनावे के लिए ये पूरा पश्चिम राजमार्ग में 4 लेन 6 लेन के रास्ता चौड़ा करे के लिए एहन पहल करे वाला। यही लेल कोई कुछ कह सकै छै विरोध में, केकरो जे है मुंह बंद न कर सकै छी, लेकिन जे बात साच है, साच बात के पक्ष में दृढ़ता के साथ खड़ा होए के हेतै। यही लेल हम सब कहै छी कि मधेश के अधिकार, मधेसी जनता के सम्मान। आदरणीय जन समुदाय सब, आई सबसे पहले सप्तरी जिला के क्रांतिकारी जनता के, वहू में तिलाठी के क्रांतिकारी जनता के नेकपा एमाले के तरफ से क्रांतिकारी लाल सलाम के वादन करे। ये वही उहे जिला है जहां अपना देश के भूमि के रक्षा करे के लिए मधेसी जेकरा लोग सबके मन में की लागल है कि बाहर से आयल है, बाहर से ना आयल है, ये धरती पुत्र है, ये धरती पुत्री है। वही ले लोग ये देश के माया है, ये देश के लिए लड़े वाला पहरेदार है। ये है नेकपा एमाले के दृष्टिकोण। विरोधी सब प्रचार कहने होते अपने सबके बीच में, एमाले तो मधेसिया विरोधी है।
इन्टरनेटै चलेन कि
आ कुछो कुछो आदमी के लागल होते, हाँ हमरो होने लगे छै। एहन बात के विश्वास न करू। एगो कहावत है, कौआ कान ले गेल तो कौआ के पछाड़ी पछाड़ी कूद रहल छै। आ कूदैत कूदैत पहुंचने जब कोसी के बैराज में असिन पसिन भेला के बाद तो जब टोटोलै छी तऽ कहै छी कान तो के ई जगह में है, कौआ न ले गेले। यही लेल विरोधी कथी प्रचार करे छै ओकर पछाड़ी न लागो। जे साच बात है, साच बात की है आ गलत बात की है, एकरा सत्य के आधार में, तथ्य के आधार में एकरा पता लगाओ। यदि एमाले मधेश विरोधी है प्रमाण दिखावे के होते। फल्ला कारण से एमाले मधेश विरोधी है, अपने सबके मालूम है कि नहीं सही। यही धरती में हम, हमर बाबा, हमर दादा, परदादा जन्म लेने हैं, जिंदगी हम सब यही में समर्पित करने छी। रौतहट जिला से लेके धनुषा जिला तक, महोत्तरी से लेके सिरहा जिला तक, और मोरंग जिला तक, प्रत्येक जिला में हमारा सबके कुटुमैता सब है। राजबिराजो हमरो भाई के ससुराल है, हमरो ससुराल है। यही लेल जे है हम ससुराल के गांव में आयल छी, जनै छी। यही अपने हमरा सबके बीच के संबंध जुड़ल है। ई जतेक नेता सब देखे छी कम्युनिस्ट पार्टी के नेता है। आ ई कम्युनिस्ट पार्टी 2006 साल में यही जिला के जनै छी कृष्णराज वर्मा जी इहे जिला के कम्युनिस्ट नेता छथिन, वही समय से कम्युनिस्ट पार्टी में लागल छथिन। यही लेल कम्युनिस्ट पार्टी के लेल मधेश सबसे प्यारा है। कम्युनिस्ट पार्टी के लेल किसान मजदूर सबसे प्यारा है। कोई लोग कहे छै जातीय राजनीति करे छै आ जात जात के फुटावे चाहे छै, कहियो पहाड़िया, कहियो मधेसिया, कहियो जनजाति, कहियो बावन आ राज्य राजपूत के नारा दै छै, कहियो दलित के बात करै छै, कहियो अपन कास्ट के बात करै छै। एहन में लगे के नहीं छै। अब के जे राजनीति है गरीब जनता के हित के लिए, आम नेपाली जनता के हित के लिए, चाहे मधेश में रहे वाला, चाहे पहाड़ में रहे वाला, चाहे हिमालय में रहे वाला, ये सब कोई नेपाली देशभक्त के हित करे के लिए अब के नेकपा एमाले के राजनीति अगाडि बढ़ रहा छै। यही लेल कोई विरोधी कोनो कतबो प्रचार करो, ई देखे छी कुछ कुछ लोग के दिमाग में भ्रम पैदा हो गया है। ई भ्रम के दूर करे के होते, उनको सबके बतावे के होते लोकतंत्र के मतलब की होई छै सहिष्णुता। लोकतंत्र के अर्थ की होई छै अपनो बाँचू दोसरों के बाँचे दू, अपनो काम करू दोसरों के काम करे दू, अपनो सभा करू दोसरों के सभा करे को दू। ई केहन संस्कार आ गेलै? ई सप्तरी जिला में केहन संस्कार जे है लोग सब घुसावे के कोशिश कर रहल छै। ई संस्कार प्रजातांत्रिक संस्कार नहीं छै, ई लोकतांत्रिक संस्कार नहीं छै, ई मधेश के संस्कार नहीं छै। हमर संस्कार है मिलजुल के बैठे के, हमर संस्कार छै सब कोई के सम्मान करे के, और नेकपा एमाले सम्मान करे छै सब कोई के अस्तित्व के, पहचान के, प्रतिनिधित्व के, विकास के पक्ष में खड़ा रहे छै। यही लेल कम्युनिस्ट पार्टी एमाले आई सारा देश में दुंदुभी बजा रहा है। मेची से महाकाली के अभियान शुरू केने छै। हम सब मेची किनार से आ रहल छी, जनै छी अपने सब। काकड़ भिट्टा से कहा सब परसों यात्रा शुरू कैली।
बताउन, देशका लागि आवश्यक नीतिहरू बताउन, जनताका बीचमा सम्पूर्ण रूपमा शान्तिपूर्ण ढङ्गले हामी जान्छौँ। शान्तिपूर्ण ढङ्गले यो अभियान सञ्चालन हुनेछ। शान्तिपूर्ण ढङ्गले हामी सभाहरू गर्नेछौँ, शान्तिपूर्ण ढङ्गले हामी र्यालीहरू गर्नेछौँ। यी कुराहरू पनि हामीले बताएका थियौँ। नेकपा एमालेको लोकप्रियता, यसका सही नीतिहरू, यसको देशभक्ति, यसको लोकतान्त्रिक मूल्य मान्यताप्रतिको विश्वास, यसको सामाजिक न्याय र समानताप्रतिको विश्वास, यसको राष्ट्रिय एकताप्रतिको अडान, साम्प्रदायिक विद्वेष, घृणा, झगडा जस्ता कुराहरूलाई स्वीकार गर्ने र सामाजिक सद्भावका साथ, एकताका साथ राष्ट्रिय एकतामा जानुपर्छ। राष्ट्रिय एकताका निम्ति यसको प्रयास, राष्ट्रको स्वाभिमान र गौरव बढाउनुपर्छ। हरेक राष्ट्रको स्वाभिमान हुन्छ, त्यसमा पनि हाम्रो राष्ट्र गौरवपूर्ण इतिहास बोकेको, कहिल्यै कसैको पैताला पनि कसैको दासत्व स्वीकार नगरेको, सानो भए पनि गौरवपूर्ण महान इतिहास बोकेको यो देश, यस देश स्वाभिमान यसलाई अगाडि बढाउनुपर्छ। हाम्रा नयाँ पिँढीमा आत्मविश्वास जगाउनुपर्छ। हाम्रो देश हरेक कुराले सक्षम छ, हामी विकास गर्न सक्छौँ। यी विकासका सम्भावनाहरू छन्। हामीले आत्मविश्वासका साथ विकासका निम्ति एकताबद्ध प्रयास चलाउनुपर्छ। हामीले यी कुराहरू अगाडि राख्दै आयौँ, हामीले भन्दै आयौँ, हाम्रा छिमेकीहरूसँग हामी समानताको आधारमा, बराबरीको आधारमा, पारस्परिक लाभ, पारस्परिक सम्मानका आधारमा सम्बन्ध विस्तार गर्न चाहन्छौँ, विकसित गर्न चाहन्छौँ। तर कसैले आकार प्रकारको हिसाबले, धन सम्पत्तिको हिसाबले यस देशलाई हेप्न र होच्याउन पाउँदैन हामीले भन्दै। यी हाम्रा नीतिहरूबाट आतङ्कित भए, हाम्रो साङ्गठनिक शक्तिबाट आतङ्कित भए। नेकपा एमाले अत्यन्तै सशक्त ढङ्गले आफ्नो बृहत राष्ट्रव्यापी, देशव्यापी, नेपालव्यापी र त्यति मात्रै होइन, नेपाली व्यापी सङ्गठन, नेपाली व्यापी सङ्गठनलाई लिएर एमाले अगाडि बढ्दैछ। अब नेपाललाई अल्मल्याउन सकिँदैन, अब नेपाललाई बर्गल्याउन सकिँदैन, नेपाली जनतालाई अल्मल्याएर नेपाललाई गरिब बनाइरहन सकिँदैन, नेपालमा अब साम्प्रदायिक झै झगडा लगाउन सकिँदैन। यसकारण विभिन्न प्रकारका तत्त्वहरू आत्तिन थाले। यो अभियानको घोषणासँगै यसका विरुद्धका प्रवचनहरू सुरु भए र हामीले फेरि पनि शान्तिपूर्ण ढङ्गले अभियान अगाडि बढायौँ। साथीहरूलाई थाहा छ, लाखौँ जनताको सहभागिता, लाखौँ जनताको उपस्थिति, युवाहरूको असाधारण उपस्थिति, पहाड, तराई, मधेस सबैतिरका जनताको उत्साह र सहभागिता। त्यसमा यो अभियान यस्तो स्वतःस्फूर्त ढङ्गले चल्यो। यस्तो अभियानहरू कुनै पार्टीले गर्ने हो भने अरबौँ खर्चले पुग्दैन, तर नेकपा एमालेका स्थानीय कार्यकर्ताहरू, समर्थक, शुभेच्छुकहरूले आफू आफै झन्डा, ब्यानर जे बनाउनु पर्छ, आफ्ना मोटरसाइकलमा आफूले तेल हालेको छ, आफ्ना गाडीमा आफूले तेल हालेको छ, आफ्ना लाठीपाटा खर्च आफूले गरेको छ, झोलामा पानीको बोतल बोकेको छ, तर पार्टी केन्द्रले चन्दा उठाएन, खर्च गरेन। यस्तो राष्ट्रिय अभियान आफै आफै कार्यकर्ता, जनता, समर्थक, शुभेच्छुकहरूको सहयोग समर्थनमा बलमा अगाडि बढेको छ। यसबाट अत्यन्तै आत्मीय र हामीलाई थाहा के के भयो मैले बताइरहनु पर्दैन, त्यसका लागि म धेरै समय खर्च नगरौँ। हाम्रो शान्तिपूर्ण अभियान, हामी अहिले प्रतिपक्षमा छौँ, हामी प्रतिपक्ष पार्टी हौँ, तर हाम्रो शान्तिपूर्ण अभियानलाई सरकारमा बसेका सत्ता घटकका एउटा घटक, सत्ताका घटकहरूमध्येको एउटा सत्तासीन पार्टीहरूको मोर्चा, गठबन्धन, त्यस्ताहरूले प्रेसर कुकर बम, सुतली बम, पेट्रोल बम, लाठी, ढुङ्गा, बमहरू प्रयोग गरेर हाम्रो र्याली बिथोल्ने, गाडी फुटाउने अनेक प्रकारका अराजनीतिक, हिंसात्मक, आपराधिक गतिविधिहरू गरे। म सुरक्षाकर्मीहरूलाई, प्रशासनलाई धन्यवाद भन्न चाहन्छु। प्रशासनले, सुरक्षाकर्मीहरूले आफू घाइते हुँदाखेरि पनि कुनै प्रतिवाद नगरेर शान्ति कायम राख्न प्रयास गरे।